जेलभित्र भूपेन्द्रको प्रतिशोधको आगो, बाहिर भुन्टीको नयाँ सुरुवात। के फेरि बदलेला भुन्टीको भाग्य? अघिल्लो भागमा भूपेन्द्रले आफ्नै श्रीमती विरुद्ध गरेको षड्यन्त्रको प्रमाण भेटेपछि प्रहरीले उसलाई पक्रेर लैजान्छ भने छोरालाई जोगाउने बालकुमारीको नाटक विफल भई थापा परिवार पूर्ण रूपमा ध्वस्त बनेको छ। अर्कोतर्फ सहरमा भुन्टीले आफ्नो अतीत भुलेर नयाँ जीवन सुरु गर्ने आँट गर्दा उसलाई पढाउन संयोगवश भद्र सरको प्रवेश भएपछि म्याडमको घरमा भद्र सर र भुन्टीको भेटले वातावरण उत्साहजनक बन्छ, जहाँ म्याडमले भुन्टीको विगत र पढ्ने तीव्र इच्छाबारे बताउँदा भद्र सरले खुसीसाथ पढाउने वचन दिन्छन् र यता चिया लिएर आएको टोकलेले सुटुक्क म्याडमलाई आहा म्याडम, यी दुईवटाको जोडी कति राम्रो सुहाएको, अब त मेरी बहिनी भुन्टीको उजाडिएको जिन्दगीमा घाम लाग्यो र त्यो पापी भूपेन्द्रको सम्झना सधैँको लागि मेटिनेछ भन्दै खुसी व्यक्त गर्छ। उता गाउँको प्रहरी चौकीमा हिरासतभित्र रहेको भूपेन्द्रले फलामको डन्डीमा हिर्काउँदै मलाई जेल हालेर खुसी मनाएका होलान्, तर म छुटेपछि तिनको जिन्दगी नर्क बनाइदिनेछु भन्दै प्रतिशोधको आगोमा जल्दै चिच्याउँछ भने थापा निवासमा बालकुमारी र ठुली भाउजूबीच सम्पत्ति र परिवारको सर्वनाशलाई लिएर तेरै कुलछिनीले मेरो छोरा जेल गयो र बुहारीले फेरि तपाईँको छोराको पापको घडा भरेर जेल गएको हो भन्दै उग्र भनाभन र कपडा तानातानको स्थिति सिर्जना हुन्छ। यत्तिकैमा सडकमा जमुनालाई पैसाको बदलामा हात पार्न खोज्ने मान्छेले आफ्नो अपमान महसुस गरी बदला लिन फनमा म जमुनालाई छोड्नेवाला छैन, त्यसलाई कसरी कब्जामा पार्नुपर्छ मलाई थाहा छ भन्दै नयाँ षड्यन्त्र बुन्दछ भने अर्कोतिर पूर्णिमा आफ्नै पसिनाको कमाई खान र श्रीमानको मन जित्नको लागि सडकका दोकानहरूमा साउजी म जे काम पनि गर्न तयार छु, प्लिज मलाई एउटा काम दिनुस् न भन्दै हात जोडेर भौतारिरहेकी देखिन्छन्। अनि दृश्यको अन्त्यमा म्याडमको घरमा दिनभरिको पढाइ सकिएपछि भद्र सरले बितेको नराम्रा दिनहरूलाई सम्झेर रोइरह्यौ भने अगाडि बढ्न सक्दैनौ, सफलताको लागि भविष्य हेर्नुपर्छ भन्दै हौसला दिँदा भुन्टीले आत्मविश्वासको साथ अब म कहिल्यै पछाडि फर्केर हेर्ने छैन, पढेर आफ्नै खुट्टामा उभिएर देखाउनेछु भनेर दृढ सङ्कल्प गर्छिन् र उनीहरूको अनुहारमा नयाँ आशाको चमक छाउँदछ। प्रिय साथीहरू, यो त भयो 329 भागको समीक्षा। प्रिय दर्शकवृन्द, मेरो विचारमा आज आउने भाग 330 मा भद्र सरको सहज र सरल व्यवहारले भुन्टीको मनमा उहाँप्रति सम्मान र आकर्षण अझ बढ्नेछ भने टोकलेले उनीहरूलाई झन नजिक ल्याउन नयाँ योजना बनाउनेछ। उता हिरासतबाट छुट्नको लागि भूपेन्द्र र बालकुमारीले वकिल मार्फत नयाँ कानुनी चाल चल्ने प्रयास गर्नेछन्, जसले गर्दा अदालतको मुद्दा र भुन्टीको सुरक्षामा फेरि नयाँ सङ्कट र रोमाञ्चक मोड आउने सम्भावना एकदमै बढेको जस्तो मलाई लाग्छ। प्रिय साथीहरू, तपाईँलाई आजको यो समीक्षा भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला। यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन बटनलाई पनि थिच्न नबिर्सिनुहोला। फेरि पनि हामी यस्तै रोमाञ्चक र आनन्ददायी भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।